तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
राणाले छोरा र आमाको झुटो कसम खानु भएन होला, किनभने पैसा उहाँले मैले लिएको छैन भन्दै कसम खानुभयो। उहाँले असिस्टेन्टलाई पिएलाई लिन लाउनु भयो होला वा ब्याङ्कमा हालिदिएको होला होइन, त्यसैले त्यो कसम खाएको हुनसक्छ। त्यो हामीले बुझ्ने कुरा हो। अब अहिलेको यो केसबाट यदि केपी ओलीले पनि यहाँ कुनै डिस्टर्ब गर्नुभयो भने केपी ओलीको विरुद्धमा मुद्दा परेर प्रमाणित हुनै पर्दैन। हामीले सिधै बुझ्छौँ कि यो घटना कुनै पनि एङ्गलबाट सामसुम भयो भने केपी ओली पनि त्यहाँ दोषी, माधव कुमार नेपाल पनि त्यहाँ दोषी, शेरबहादुर देउवा पनि त्यहाँ दोषी र प्रचण्ड पनि त्यहाँ दोषी। र म जनतालाई के भन्न चाहन्छु, भ्रष्टाचारको कुरामा, राज्यप्रति गद्दारी गर्ने कुरामा पार्टी नभन्नुहोस्। तपाईँ किन पार्टीमा लाग्नुभयो? आम जनता त कमाउनलाई पक्कै पार्टीमा लाग्नु भएको होइन होला नि।
ए ताराजी, अब सरकार ढल्ने डरले चाहिँ के छ, अब प्रचण्डज्यू चाहिँ फेरि ब्याक हुनुहुन्छ, अब जुन भ्रष्टाचारीहरूलाई चाहिँ समात्नुहुन्न, उहाँले कारवाही प्रक्रिया अगाडि बढाउनुहुन्न?
अहिले नारायण काजीले प्रचण्डको ठुलो फोर्स नपाएको अवस्था भनेर भित्रबाट बुझिसकिएको छ। नारायण काजी पीडितकै पक्षमा छन्, भ्रष्टाचारलाई कारवाही गर्ने नै पक्षमा छन् अहिलेसम्म। त्यही भएर हामीले एउटा नारा पनि नारायण काजीको पक्षमा पनि ल्याएको छौँ आज अहिलेसम्म। भित्र म पनि बुझिरहेको छु। हेर्नुहोस्, अहिले आइजिपी र नारायण काजीलाई लगभग एक्लै पारिएको अवस्था छ र अमेरिका चाहिँ सबै यही हो। अघि पनि मैले भने एमसिसी लागू गर्ने दलहरू एकजुट भएपछि एमसिसी र एसपीपी लागू गर्न सकिँदैन कि भनेर अमेरिका पनि लगभग ब्याक हट्दै गरेको अवस्था छ। पीडितलाई किन धम्क्याइयो? पीडितलाई धम्क्याउने, पीडितलाई किन सार्वजनिक हुन दिया छैन? दिया छैन। हेर्नुहोस्, जहाँ देखिन्छौ समातिन्छौ भनेर धम्की दिइरहेछन् पैसा समाउनेहरू।
उहाँले त भन्नुभएको छ मेरो कुनै पनि संलग्नता छैन, मन्जुको मलाई थाहा छैन भन्नुभएको छ।
मन्जुलाई चिन्दिनँ भन्नुभएको छ हजुर।
मन्जुलाई चिन्दिनँ भन्नुभएको छ।
चिन्दैन नै भन्नुभएको छ नि, होइन? हो, त्यहीँबाट थाहा हुन्छ नि त। मान्छेहरूले एउटै जुडुवा दिदी बहिनी जस्ता भएर खाने बेलामा खान्छन्। सबैभन्दा ठुलो कुरा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेलामा जुनसुकै गल्ली गल्लीमा घटेका घटनाको जिम्मा उनीहरूको हुन्छ।
म केही भन्न चाहन्छु,
त्यहाँमाथि बालकृष्ण खाँडले पनि त आर्जु भाउजूहरूले जे भन्यो त्यही मान्ने दलहरूले सुरु गरेको छ है। अनि 74 सालको चैतको 26 गतेदेखि 76 साल माघको 20 गतेसम्म प्रेम राई छन् गृह मन्त्रालयमा सचिव। त्यसपछि प्रेम राईलाई अख्तियारमा लगेर केपी ओलीले महेश्वर नेउपानेलाई 76 सालको 10 महिनादेखि 10 महिना 21 गतेदेखि त्यही पक्राउ पर्दैन, किन भन्दा एमसिसीमा जोडियो। उनीहरूलाई पक्राउ गरेमा नेपालमा एमसिसी लागू नहुने अवस्था भयो। एमसिसी र एसपीपी लागू गराउन पनि उनीहरू छोडिने भए, उनीहरू छोडिसके पछाडि अरू पनि छोडिने भए, उनीहरूका फोर्सले अरू छोडिने भए। अन्तिममा गएर यो काण्डमा को फस्ने भयो भन्दा सरकारी कर्मचारी सचिवहरू र प्रहरी फसाइने भयो के। प्रहरीलाई पनि अब नभएको लान्छना लगाएको, बालकृष्ण खाँडहरूलाई दुःख दिएको भनेर अब यिनै अहिलेका शक्तिका टेकु प्रहरी प्रमुख अनि हाम्रा आइजिपीहरूलाई यिनीहरूले धरापमा पार्ने भयो कि यो चिन्ताको विषय बन्दैछ अहिले।
असिस्टेन्टलाई पिएलाई लिन लाउनु भयो होला वा ब्याङ्कमा हालिदिएको होला होइन, त्यसैले त्यो कसम खाएको हुनसक्छ। त्यो हामीले बुझ्ने कुरा हो। अब अहिलेको यो केसबाट यदि यो केस पछाडि हट्यो भने हामी सिधै यो बुझ्छौँ कि प्रचण्डलाई युद्ध अपराधमा अमेरिकाले बाहिर उभ्याउने जुन धम्की बेला बेलामा दिएर आफ्नो स्वार्थ अनुकूलको काम गराउँछ, त्यसको अर्को कडी हो। मन्जु फस्ने भएपछि, यो देउवा पत्नी पनि फस्ने भएपछि ब्याग सर्न लाग्यो भने हामी बुझ्छौँ। यदि यहाँनिर
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.
निर्भोका जनताको, माथिरा जनताहरूको यो चाहिँ सिधै काटे जस्तो घाँटी काटेर मर्दैन उनीहरू, भोकले तडपी तडपी मर्छन्। यी भ्रष्टहरूलाई पाल्ने पैसाले उनीहरूमाथि यत्रो नराम्रो भएको छ, उनीहरूको पर्चेसिङ पावरभन्दा बाहिर फुड्सहरूको प्राइस हुन्छ। यो सबै कारणले भ्रष्टाचार हो। यी बाटोमा हिँडिरहेका यी टिनेजरहरू, यो न्यु रोडमा आइसक्रिम खाँदै हिँडेका जनताहरू, म बच्चाहरू, यिनीहरूलाई म भन्न चाहन्छु कि कसले के खायो हामीलाई ड्याम केयर भन्ने खालको एउटा सोचाइ, my life my choice भन्ने खालको एउटा गैर जिम्मेवार सोचाइ जुन उम्रिरहेछ युवावर्गमा। हेर्नुहोस्, तपाईँको लाइफ तपाईँको चोइस हो, तर तपाईँको चोइस हुँदा हुँदै पनि तपाईँले थाहा नपाई नपाइकन पनि भ्रष्टाचारले तपाईँलाई गाँजिरहेको छ। त्यसकारणले हरेक किसिमको भ्रष्टाचारको विरोध हुनुपर्छ र सशक्त रूपमा उनीहरूलाई कारबाहीको लागि माग उठाउनु, आवाज उठाउनुपर्छ। र अहिलेको केसमा जुन प्रहरीमाथि थ्रेट आइरहेछ आइजिपीमाथि, त्यसको काउन्टर ब्यालेन्स गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। अब अरू केही छ?
अब ताराजी, जस्तो कि वाइट बडी काण्ड, अब निर्मला निवास काण्ड जस्तै अब यो काण्ड पनि सामसुम हुन्छ भनिरहेका छन् कतिपय।
अब म यो अलिकति यो भ्रष्टाचारको नाली पढ्नुहोस् त, यो काण्ड यसरी सामसुम हुन्छ, कसरी मुछिएका छन् सबैजना भन्ने कुरा। यो काण्डमा अब विशेष गरेर कारवाही गर्नुपर्ने मुख्य नायक केपी ओली हो, एक नम्बरमा। हेर्नुहोस् है, म सबैलाई बताइदिन्छु।
दिन्छु। यो
के टोपबहादुर रायमाझीलाई चाहिँ के भगाएको केपी ओलीले भन्ने कुराहरू नै आइरहेका छन्।
होइन, टोपबहादुर रायमाझी केपी ओलीको बारम्बार सम्पर्कमा भएको आफूले बोल्नु भएको छ। हिजो त प्रहरीसँग जान्छु भन्दै थिए, आएनन् भन्ने कुरा गरेका छन्। केपी ओलीलाई छटपटी जुन भएको छ नि, यसको नालीबेली पुरै बुझ्यो भने प्रेम राई भनेका पनि जो 2074 सालको चैतको 26 गते देखि गृह मन्त्रालयमा सचिव भएका व्यक्ति, त्यो बेलामा केपी ओलीले, त्यो बेलामा प्रधानमन्त्री केपी ओली छन् नि, 74 सालदेखि यो काण्डको सुरुवाती भएको छ फाइल बनाउनको लागि। केपी ओली प्रधानमन्त्री भएको बेलामा बादलहरूले सुरु गरेको छ है। अनि 74 सालको चैतको 26 गतेदेखि 76 साल माघको 20 गतेसम्म प्रेम राई छन् गृह मन्त्रालयमा सचिव। त्यसपछि प्रेम राईलाई अख्तियारमा लगेर केपी ओलीले महेश्वर नेउपानेलाई 76 सालको 10 महिनादेखि 10 महिना 21 गतेदेखि 78 4 27 गतेसम्म गृह मन्त्रालयको सचिव बनाइएको छ। यहाँ महेश्वर नेउपानेको पनि नाम लुकाइएको छ, उनले पनि यसलाई समर्थनै जनाएको अवस्था छ। अनि त्यसपछि के छ भन्दाखेरि 78को साउन 27 गतेदेखि टेकनारायण पाण्डे 69को असोज 6 गतेसम्म बनाइएको छ। यो गरेको चाहिँ बालकृष्ण खाँडले आकस्मिक बढुवा गरेर कुनै जिल्लाको सिडिओसम्म पनि नभएको टेकनारायण पाण्डेलाई अकस्मात यही कामको लागि गृह मन्त्रालयमा लगिएको छ। मन्जु खाँड र आर्जु देउवाको दबाबमा लगिएको छ। म पछि ल्याएर जोडाउँछु। अनि त्यसपछि अनि उनीहरूले कार्यदल बनाए। कार्यदल बनाउँदाखेरि रामकुमार रेग्मी यी बादलले, त्यो बेलामा बादलले कार्यदल बनाए यो लागू गराउनको लागि। यी एकजना दुलाल भण्डारी, टोपबहादुरहरू लगायतको संलग्नतामा बादलले आफ्नो छोरा र इन्द्रजित राई भनेको बादलको सल्लाहकार, उनीहरू दुईजनालाई राखेर यो यसको कार्यदल बनाए है। त्यसपछि उनीहरूको सत्ता ढल्यो। बादलले अन्तिम कार्यदल बनाइसकेपछि उनीहरूको सत्ता ढल्यो। त्यसपछि बालकृष्ण खाँडको पालो आयो। बालकृष्ण खाँडले बादलले बनाएको कार्यदललाई डिसमिस गरिदिए। किन भन्दा अब यत्रो ठुलो काण्ड रहेछ खान पाउने, त्यही एमालेकै कार्यदल राख्यो भने त हामी खान पाउँदैनौँ भनेर पहिलो कार्यदललाई नष्ट गरेर फेरि बालकृष्ण खाँडले चाहिँ बालकृष्ण पन्थीलाई संयोजक बनाएर सानो भण्डारीका छिमेकी, यो सानो भण्डारी भनेको पहिलेको दलाल, कन्सल्टेन्सीवाला दलालहरू, कन्सल्टेन्सीबाट आएको दलाल, उसको छिमेकी चाहिँ बालकृष्ण पन्थीको संयोजकत्वमा अर्को कार्यदल बनाए। अनि त्यसपछि गणेश केसी लगायत थिए र अनि उनीहरूले 429 जना शरणार्थी सिफारिस गरे। त्यति गर्दा गर्दै यसको उजुर पर्यो गृह मन्त्रालयमा। बालकृष्ण खाँड स्वयं हुँदा गृह मन्त्रालयमा उजुर पर्यो। बालकृष्ण खाँडहरूले त्यो फाइल लुकाए। अनि अख्तियारमा लाँदाखेरि अख्तियारले पनि प्रेम राई भएको कारणले आफैले अगाडि बढाएको केस भएर प्रेम राईहरूले पनि यसलाई लुकाए। अन्तिममा गएर के भयो भन्दाखेरि अब यो सबै पार्टीका सबैजना मुछे। एमालेको प्रधानमन्त्री केपी ओली भएका बेला यो काम सुरु भएको छ र प्रधानमन्त्री अर्को शेरबहादुर भएको बेलामा यो उजुरी अलिकति काम अगाडि बढाइकन उजुरी परेको छ। उजुर परेपछि पछि आएका चाहिँ मान्छे कोही पनि मुछिन पाएनन्। तर मुछिसकेका यसमा को को छन् भन्नुहुन्छ भने देउवाका जोडी नै मुछिया छन्, केपी ओलीका जोडी नै मुछिएका छन् भन्ने कुरा सार्वजनिक सबै अरू अरू प्रमाण अडियो आदि इत्यादि भएर पनि आइसकेको छ। र सबैभन्दा ठुलो साथी अडियो फेक भनौँ जेसुकै भनौँ पीडित साथी छन्। पीडितसँग बोलेको यहाँ अहिले अर्को नयाँ कुरा हेर्नुहोस्, म पीडितसँग बोलेर अडियो रेकर्ड गरेको छु यहाँ, उहाँहरूको आवाज चिन्लाई म सार्वजनिक गर्दिनँ।
को आर्जु र मन्जुसँग कुरा गरेका अडियो कि अथवा अन्य?
मसँग कुरा गरेका अहिले के भइरहेको छ भन्दाखेरि पीडितहरूलाई धम्की दिइरहेको छ है बारम्बार, अब तिमीहरू मुछिन्छौ, नेताहरूलाई केही पनि हुँदैन, तिमीहरू नक्कली डकुमेन्ट बनाए बापत कति कति वर्षको जेलमा जाँदैछौ, तिमीहरू अगाडि नबढ, अगाडि नदेखियौ भनेर पीडितलाई बारम्बार धम्क्याइएको छ। मसँग दुईजना यहाँको यो मुख्य पीडितहरू र यहाँको सङ्घर्ष समितिका व्यक्तिहरूको अडियो आवाज छ, तर म सार्वजनिक गर्दिनँ, किन भन्दा आवाज बुझ्छन् र उनीहरूलाई केही गर्न सक्छन् है। तपाईँहरू व्यक्तिगत रूपमा
अब अन्य प्रकरण जस्तै अब
अनि यी भन्छु म, पाउनुहोस्, यी पीडितहरूलाई धम्क्याउन कसैले पाइँदैन है। होइन, अलग पाटो होइन, यो विशेष पाटो। अहिले अन्तिममा आएर पीडित पछाडि हटिदियो भने मुद्दा त्यसै अन्त्य हुनेछ। पढ्नुहोस् न, पीडित बारम्बार अगाडि बढ्नुपर्नेछ है। अनि पीडितलाई अगाडि बढ्नै नदिए चाहिँ मुद्दा सिद्धिन्छ। त्यो विगतदेखि मेन पावरका दलालहरूदेखि जानेछ नि हामीले वैदेशिक रोजगार विभागहरूमा। अब यहाँ पनि के गरिरहेछ अहिले अन्तिममा भन्दाखेरि पीडित थन्क्याउन खोजिरहेछ, पीडित भागाभाग बनाएको छ अहिले, तिमीहरूलाई सुन्दिनौ भनेर, यी नेताहरूलाई कारवाही हुँदैन, तिमीहरूले नक्कली डकुमेन्ट बनाएको छौ भनेर। ती पीडितहरू जसले नेपालभित्र रोजगार पाएका थिएनन् र सरकारले कानुनी रूपमा कागज बनाएर पठाउँछौँ भनेपछि तपाईँ हामी जो कोही भए पनि प्रलोभनमा फसेर जान्छौँ, तिनलाई कारवाही गर्न पाइँदैन। यो पनि आजको हाम्रो सबैको माग हो। त्यो पीडितलाई त पीडित त सरकारले बनायो नि, डकुमेन्ट पीडितले बनायो र सरकारले बनाइदियो होइन। अनि तिमीहरू लुकाई तिमीहरू सचेत बन, तिमीहरू कहाँ छौ त्यहीँ त्यहीँ लुका भनेर पीडितलाई थर्कमान बनाइएको छ। यो अवस्थाको तपाईँले एकदम सार्वजनिक गरिदिनुहोस्। हामी पीडितको पक्षमा छौँ, पीडितमा केही पनि गर्न पाइँदैन।
भनेपछि अब के ताराजी, अब सरकार ढल्ने डरले चाहिँ के छ, अब प्रचण्डज्यू चाहिँ फेरि ब्याक हुनुहुन्छ, अब जुन भ्रष्टाचारीहरूलाई चाहिँ समात्नुहुन्न, उहाँले कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्न?
अहिले नारायण काजीले प्रचण्डको ठुलो फोर्स नपाएको अवस्था भनेर भित्रबाट बुझिसकिएको छ। नारायण काजी पीडितकै पक्षमा छन्, भ्रष्टाचार कारवाही गर्ने नै पक्षमा छन् अहिलेसम्म। त्यही भएर हामीले एउटा नारा पनि नारायण काजीको पक्षमा पनि ल्याएको छौँ आज अहिलेसम्म। भित्र म पनि बुझिरहेको छु। हेर्नुहोस्, अहिले आइजिपी र नारायण काजीलाई लगभग एक्लै पारिएको अवस्था छ र अमेरिका चाहिँ सबै यही हो। अघि पनि मैले भने एमसिसी लागू गर्ने दलहरू एकजुट भएपछि एमसिसी र एसपीपी लागू गर्न सकिँदैन कि भनेर अमेरिका पनि लगभग ब्याक हट्दै गरेको अवस्था छ। आर्जु राणालाई के पनि कारवाही अमेरिकाले नगर्ने है, अरूलाई मात्रै गर्दाखेरि एमाले पनि एमसिसी पास गर्न नदिने, लागू गर्न नदिने, अर्को माओवादीले पनि नदिने हुँदा हुँदै मिली भगतमा सबै टुङ्गिन लाग्यो। बालकृष्ण खाँड छुट्टै छैन हेर्नुहोस्।
तर अब नयाँ दलहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य पार्टीहरूले त हामी त्यसै छोड्दैनौँ, भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ भनिरहेको अवस्था छ नि ताराजी।
अनि होइन,
तपाईँले यसो भन्दै गर्दाखेरि कसको चाहिँ कुरा विश्वास गर्ने?
यस्तो हाल्नु भयो भने जसले हाल्नुहुन्छ उहाँहरू स्याबासीका पात्र बन्नुहुन्छ, तर जो भित्र अधिकार छैन, फोर्स छैन नि, त्यसले तपाईँ हामी म पनि भन्छु नि होइन र, म पनि भन्छु, तर मेरो हातमा सिँगै पावर छैन। भन्नु राम्रो, उहाँहरू त सत्ताभित्र पनि हुनुहुन्छ, संसदभित्र हुनुहुन्छ, ठुलो फोर्स होइन, सबैले गरिदिनै पर्छ भनेर हामीले पनि आवाज झिकेको हो। तर यो केस अन्तिममा गएर माछो माछो भ्यागुतो नै बन्दैछ है भनेर चाहिँ निरन्तरता दिउँ
अन्य प्रकरण जस्तै अब जस्तै ललिता निवास प्रकरण, अब जुन अब वाइट बडी प्रकरण जस्तै यो पनि त्यत्तिकै सेलाउँछ भन्न खोज्नुभयो।
हो। सुन्नुहोस् है, धेरै दलहरू आफ्नो विज्ञापनको लागि आउँछन्। फाइल त भ्रष्टाचारको यो मात्रै थिएन नि, विगतमा किन निस्किएन त? अर्काले ल्याइदियो भने मैले त्यही भएर अस्ति भनेको थिएँ सिउर बिनाका भालेहरू भनेर। राजनीतिक दलका जोसुकै नेता भए पनि सिउर बिनाका भाले किन भन्दा विगतका सबै फाइल भ्रष्टाचारका फाइलहरू यहाँ छन्, तिनलाई अमेरिकाले कोट्याइदिएन। अहिले यो सशक्त पारेको अमेरिकाले गर्दाखेरि हो। अमेरिकाले गर्दा अलिकति हाम्रो प्रहरी फोर्सलाई पनि बल पुगेको हो कि भन्ने देखिएको थियो। तर अब यी सबै नेताहरू मिले भने हाम्रो प्रहरीको आइजिपी लगायतलाई कुनै न कुनै काण्ड बनाएर सिध्याउन सकिन्छ, चाहे कुनै के अरे मार्न सकिन्छ, केटी भिडाउन सकिन्छ, जे केही गर्न सकिन्छ के आफैभित्र अपराधका कुनै पनि बनाइदिन सकिन्छ नाटकहरू होइन, नभएका नाटकहरू कथन गरेर बनाइदिन सकिन्छ। र अहिलेको आइजिपीलाई र टेकुका प्रहरी प्रमुखहरूलाई एकदमै खतरा बढेको सम्भावना अहिले तत्काल बुझिएको छ।
आम जनता हुनुहुन्न ताराजी,
टेकु प्रहरी प्रमुखलाई पनि एकदम खतरा बढेको सम्भावना भनेर हामीले बुझिरहेको कारणले गर्दाखेरि आजको हाम्रो विशेष कार्यक्रम चाहिँ एक नम्बर प्रहरी फोर्स अगाडि बढ्नुहोस्।
आम जनताको,
पायो फोर्स पनि त काम गर्दो रहेछ नि त, विगतमा गर्न नसकेको काम त्यही प्रहरीले आज गरेको छ भनेपछि भने जस्तो मालिक भयो भने प्रहरीले काम गर्छ, आदेश पालक हुन्। अब प्रहरीलाई नै पछाडिपट्टिबाट दमन गर्ने, दबाब दिने, हतोत्साही बनाउनेतिर गयो, नभएका लफडाहरू लगाइदिन थाल्यो, आदि तादि गर्यो भने त उनीहरूको शक्ति पुग्दैन नि त, अन्डरमै बस्नुपर्छ। त्यही भएर नडराउनु चाहिँ, जनता साथमा छौँ भन्ने सङ्केत दिउँ।
आम जनताले
ताराजी हिजो मात्रै आर्जु देउपाले चाहिँ इन्टरभ्यू दिनुभएको छ। उहाँले आफ्नो छोराको कसम खाएर मैले एक रुपियाँ पनि लिएको छैन भन्नुभएको छ, आमाको रगत खानु पनि भन्नुभएको छ। उहाँले चाहिँ हिजो इन्टरभ्यूमा त्यो भन्नुभयो नि, तपाईँहरूले आरोप लगाइराख्नु भएको छ, यसलाई के भन्नुहुन्छ यो विषयमा?
यी धर्मनिरपेक्षवादीहरूलाई कसम खानु, यस्तो गर्नु उस्तो गर्नु नै उनका मुटुमा पैसा एउटा कागजको खोस्टो भन्दा ठुलो के पनि हुँदैन है।
त्यसो भए आर्जु देउपाले झुटो कसम खाएको हो त?
म त भन्छु झुटो, किन भन्दा उनकै बुढा श्रीमान भएको बेलामा किन यो काण्ड घट्यो? उनकै बुढा पीडित छैनन् साथी, पीडितलाई किन धम्क्याइयो? पीडितलाई धम्क्याउने, पीडितलाई किन सार्वजनिक हुन दिया छैन? दिया छैन। जहाँ देखिन्छौ समातिन्छौ भनेर धम्की दिइरहेछन् पैसा कमाउनेले।
उहाँले त भन्नुभएको छ मेरो कुनै पनि संलग्नता छैन, मन्जुको मलाई थाहा छैन भन्नुभएको छ,
मन्जुलाई चिन्दिन भन्नुभएको छ हजुर।
मन्जुलाई चिन्दिनँ भन्नुभएको छ।
चिन्दैन नै भन्नुभएको छ नि होइन? हो, त्यहीँबाट थाहा हुन्छ नि त। एउटै जुडुवा दिदी बहिनी जस्ता भएर खाने बेलामा खान्छ। सबैभन्दा ठुलो कुरा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेलामा जुनसुकै गल्ली गल्लीमा घटेका घटनाको जिम्मा उनीहरूको हुन्छ।
म केही भन्न चाहन्छु।
त्यहाँमाथि बालकृष्ण खाँडले पनि त आर्जु भाउजूहरूले जे भन्यो त्यही मान्ने हुँदाखेरि फस्यो। मेरो साथीसँग बोलिसकेको
होइन, प्रारम्भिक अनुसन्धानमा त आर्जु भाउजू र प्रधानमन्त्री, त्यो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नाम लेख्नुहोस् भन्नुभएको छ।
मैले आर्जुको जोडी पक्राउ पर्दैन, किन भन्दा एमसिसीमा जोडियो। उनीहरूलाई पक्राउ गरेमा नेपालमा एमसिसी लागू नहुने अवस्था भयो। एमसिसी र एसपीपी लागू गराउन पनि उनीहरू छोडिने भए, उनीहरू छोडिसके पछाडि अरू पनि छोडिने भए, उनीहरूका फोर्सले अरू छोडिने भए। अन्तिममा गएर यो काण्डमा को फस्ने भयो भन्दा सरकारी कर्मचारी, सचिवहरू र प्रहरी फसाइने भयो के। प्रहरीलाई पनि अब नभएको लान्छना लगाएको, बालकृष्ण खाँडहरूलाई दुःख दिएको भनेर अब यिनै अहिलेका शक्तिका टेकु प्रहरी प्रमुख अनि हाम्रा आइजिपीहरूलाई यिनीहरूले धरापमा पार्ने भयो कि यो चिन्ताको विषय बन्दैछ अहिले।
सर अब तपाईँले के भन्छु भन्दै हुनुहुन्थ्यो?
मलाई त लाग्छ आर्जु राणाले छोरा र आमाको झुटो कसम खानु भएन होला, किनभने पैसा उहाँले मैले लिएको छैन भन्दै कसम खानुभयो, उहाँले असिस्टेन्टलाई पिएलाई लिन लाउनु भयो होला वा ब्याङ्कमा हालिदिएको होला होइन, त्यसैले त्यो कसम खाएको हुनसक्छ। त्यो हामीले बुझ्ने कुरा हो। अब अहिलेको यो केसबाट यदि यो केस पछाडि हट्यो भने हामी सिधै यो बुझ्छौँ कि प्रचण्डलाई युद्ध अपराधमा अमेरिकाले बाहिर उभ्याउने जुन धम्की बेला बेलामा दिएर आफ्नो स्वार्थ अनुकूलको काम गराउँछ, त्यसको अर्को कडी हो।
क्यामेरा छ।
फस्ने भएपछि यो देउवा पत्नी पनि फस्ने भएपछि ब्याग सर्न लाग्यो भने हामी बुझ्छौँ। यदि यहाँनिर माधव कुमार नेपालले पनि यो विरुद्ध आवाज उठाउनु भएन भने तपाईँका पनि अघिल्ला केसहरू खोलिदिने धम्की बालुवाटार काण्ड के केमा नाम आएको थियो, त्यो सत्य रहेछ भन्ने हामी बुझ्छौँ। र यदि केपी ओलीले पनि यहाँ कुनै डिस्टर्ब गर्नुभयो भने केपी ओलीको विरुद्धमा मुद्दा परेर प्रमाणित हुनै पर्दैन। हामीले सिधै बुझ्छौँ कि यो घटना कुनै पनि एङ्गलबाट सामसुम भयो भने केपी ओली पनि त्यहाँ दोषी, माधव कुमार नेपाल पनि त्यहाँ दोषी, शेरबहादुर देउवा पनि त्यहाँ दोषी र प्रचण्ड पनि त्यहाँ दोषी। र म जनतालाई के भन्न चाहन्छु, भ्रष्टाचारको कुरामा, राज्यप्रति गद्दारी गर्ने कुरामा पार्टी नभन्नुहोस्। तपाईँ किन पार्टीमा लाग्नुभयो? आम जनता त कमाउनलाई पक्कै पार्टीमा लाग्नु भएको होइन होला नि त, कमाउने त माथिका ठुलाले हुन्। तपाईँहरूको विचारमा त यसले देश परिवर्तन गर्छ, देशको हित गर्छ भनेर लाग्नु भएको हो नि। त्यसैले आवश्यक पर्यो भने माओवादी बचाउन प्रचण्डलाई पनि फालिदिनुहोस्, आवश्यक पर्यो भने काङ्ग्रेस बचाउन देउवालाई पनि फालिदिनुहोस्, आवश्यक पर्यो भने एमाले बचाउन केपी ओलीलाई पनि फालिदिनुहोस् र आवश्यक पर्यो भने समाजवादी बचाउन माधव कुमार नेपाललाई पनि फालिदिनुहोस्। यी फालिदिनुहोस् र राम्रो मान्छेलाई राख्नुहोस्। पार्टी बचाउने हो यदि तपाईँहरू साँच्चीकै हो भने सबैभन्दा पहिला त देश बचाउने हो, पार्टीभन्दा माथि देश बचाउनको लागि पार्टीलाई फालिदिनुहोस्। यही हो मेरो भनाइ जनताहरूलाई।
ताराजी, जस्तो कि अब अहिले पछिल्लो समय रवि लामिछानेज्यू पनि अलिकति विवादित बन्नु भएको छ, हाम्रै पार्टीको कारणले गर्दाखेरि चाहिँ यी भ्रष्टहरूलाई चाहिँ कारवाही गर्न सफल भयो भनेर चाहिँ अब न्युजहरू हामीले देखेका थियौँ र त्यहाँ चाहिँ एकदमै तीव्र रूपमा चाहिँ एकदम विरोध भइरहेको हामीले देख्न सक्छौँ। के भन्नुहुन्छ?
यस्तो हो, यो काण्ड चाहिँ गृहमन्त्री रवि लामिछाने भएकै बेलामा पीडितहरूले सिंहदरबार बाहिर मलाई भेटेको चाहिँ हो है। रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्थ्यो अनि हाम्रो फाइल अगाडि नै बढेको छैन, के गर्ने दिदी भन्नुभएको थियो। अनि तत्कालै उहाँको अवधि सिद्धियो, उहाँ निस्किनु भयो। नारायण काजी भएको बेलामा पनि एकपटक भेटेको हो। अनि नारायण काजीले छलफलमा बोलाउनु भएको छ भन्नुभएको थियो र छलफलमा तपाईँहरू जानुहोस्, सल्लाह गर्नुहोस्। अनि त्यो छलफलमा उहाँहरूले अगाडि बढाउनु भएको छ भने पब्लिक हङ्गामा मचाउँला, बाहिर गरेर हामी जाउँ, पहिले पहिले हामी देखिन जाने कुरा हुँदैन, तपाईँहरू पहिले गएर छलफल गर्नुहोस् त भनेपछि चाहिँ भनेको थियो। र उहाँहरू जाँदाखेरि नारायण काजीले चाहिँ फाइल खोलेर अगाडि बढाइदिनु भएको काण्ड
तर अब नारायण काजीले चाहिँ वाइ वाइ पाइराख्नु भएको छ नि त अहिले पछिल्लो समय हेर्ने
होइन। यो फाइल खोलेर पीडितको पक्षमा फाइल खोलेर यो पक्राउ कुर्सीहरू अगाडि गराएको चाहिँ नारायण काजीले नै हो है, बिल्कुलै गरेको यो चाहिँ।
भनेपछि रवि लामिछानेज्यू के यसमा पर्दैनन् त्यसो भए?
त्यही भएर मैले धन्यवाद दिनुपर्छ भनेको होइन। यो यसलाई पक्राउ कुर्सी नै जारी गरेर अगाडि बढाउने हो त रवि लामिछानेहरू पढ्नुहुन्न। केस चाहिँ त्यो बेलामा उनीहरूले उजुरी हालिसकेको अवस्था चाहिँ अझ अगाडि बालकृष्ण खाँड हुँदै उजुरी हालिसकेको अवस्था हो। बालकृष्ण खाँड भएकै बेलामा अगाडि बढेको यो केस।
भनेपछि के छ, रवि लामिछानेज्यूले भनेको जुन अभिव्यक्ति चाहिँ के फिर्ता लिन पर्ने हो ताराजी?
कारबाही अगाडि बढाउनु भएको थिएन, फाइलहरू हेर्दै हुनुहुन्थ्यो होला, छुट्टै कुरा हो। कारबाही नै भनेर अगाडि बढाएको चाहिँ नारायण काजीले हो, गलत बोल्नु हुँदैन यसमा। त्यही भएर नारायण काजीलाई पनि धन्यवाद दिनुपर्छ है भनेको यो।
भनेपछि अब यी भ्रष्ट नेताहरूलाई अब कारवाही गर्न चाहिँ कसरी सम्भव छ त? अन्तिममा बताइदिनुहोस्, आम जनताहरूले के साथ सपोर्ट गर्नुपर्छ कि के छ?
सबै पार्टी सिस्टम अन्त्य गर्नुपर्छ है। पार्टी एउटा पनि हुनुहुँदैन। पार्टी भनेको सबैले नयाँ रङ रूप हेर्दै आफ्नो माहौलमा जनता पब्लिक तान्दै अनि त्यही भ्रष्टाचारको सञ्जाललाई बचाउने, आफ्नो पक्षको आयो भने बचाउने, आफ्नो अनि अर्काको हो भने मार्ने, त्यति गर्ने हुन्। त्यही भएर बहुदल भनेको नेपालको लागि अभिशाप सिद्ध हो। सिधा भन्छु म त, नेपालमा टाउको भनेको राजतन्त्र नआइकन र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभइकन भ्रष्टाचार अन्त्य गर्न सकिँदैन। राष्ट्रपति प्रणाली भनेको कुर्सी किनबेचको प्रणाली हो। अनि त्यो चाहिँ चुनावै लडेर जानुपर्छ। चुनाव लड्नेले विदेशी प्रभुकै काम गर्नुपर्छ। अघिल्लो दिन चुनावमा जसले खर्च गरेर जसले साथ समर्थन दिएको छ त्यसैलाई काम गरिदिनुपर्छ। त्यो भएको कारणले पार्टीले कहिल्यै पनि गर्न सक्दैन। यी सबै कोही पार्टी थिएनन् भने आज जनता कति आउँछ भन्नुहोस् त। पार्टी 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 त्यो झन्डामा हामी देखिन सक्दैनौँ। त्यहाँ यही एउटा कार्यक्रम छ, राष्ट्रिय झन्डामा मात्रै नेपाली अटाउँदैन।
तर जनताहरूले त अब राजतन्त्र चाहिरहेको अहिलेको अवस्थामा हेर्ने भने त छैन नि त, खासै हामीले त्यस्तो माहौल देख्न सक्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जुन अब अगाडि ढङ्गले बढेको छ त्यो पार्टीकै चर्चा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आवश्यक छ भन्छ नि त ताराजी।
यस्तो हो, सुन्नु न, 46 सालमा काङ्ग्रेस अगाडि बढेको थियो कि थिएन? यस्तै गरेर थिएन। 52-53मा एमालेको माहौल बढेको थिएन, 64-65मा माओवादीको माहौल बढेको थिएन, 72 सालमा फेरि केपी ओली एमालेको माहौल बढेको थिएन। माहौल त बढिरहन्छ के जोसुकैको, तर हामीले कहिलेसम्म परीक्षा गर्ने?
पार्टी भनेको एउटा टिम हो। अहिले राष्ट्रपति प्रणाली, मैले अघि पनि भने, राष्ट्रपति प्रणाली भनेको अहिले रामचन्द्र पौडेल जम्मा नेपालका 13% भोटर्सको प्रतिनिधि हो होइन, राष्ट्रको टाउको। अब पहिले विद्या भण्डारी हुँदाखेरि जम्मा 17% भोटर्सको टाउको विद्या भण्डारी, 100% को टाउको हुन्छ राजा भनेको, सबैको साझा हुन्छ अनि उसले चाहिँ सबैको लागि बराबर काम गर्छ। आज यिनीहरू 10% 12% अझ के भन्छन्, अहिले यहाँ उस्तै पऱ्यो भने यता जसपा लोसपा के के भन्दै राष्ट्रपति बनाउँदाखेरि कति प्रतिशत हुन्छ? 5% पनि हुँदैन टाउको। भनेपछि अनि सबै जनताको प्रतिनिधित्व कसरी गर्न सक्छ एउटा पार्टीको मेम्बरले? पार्टीको मेम्बर भनेको देशको टाउको हुन सक्दैन। हेर्नुहोस्, यो कुरामा चाहिँ बिल्कुल असहमति हुन्छ हाम्रो।
हस् त, धन्यवाद है त सबैजनालाई। हस्।